ती गाउँको सबैभन्दा सोझो केटो थियो श्याम। सोझो मतलब लात्तीले हानेर गोरु भिरमा लगाउने जस्तो होइन, तर हजुर होला ठिकै छ नि बाहेक धेरै कुरा गर्ने नजान्ने किसिमको सोझो। उसले सहरमा एउटा सानो श्याम स्वीट एन्ड स्न्याक्स नामको मिठाई पसल खोलेको थियो। उसको हातमा जादु थियो। उसले बनाएको जेरी र रसभरी खान वरिपरिको गाउँबाट मान्छे आउँथे। यही उसको गुण देखेर एकजना आफन्तले परको गाउँकी सीमासँग उसको कुरा चलाइदिए। केटीको फोटो देखेर श्याम त लट्ठै भयो। आँखा हरिणको जस्तो, ओठ गुलाबको पंखुरी जस्तो। भेटघाट भयो। केटी धेरै बोलिन। श्यामले सोच्यो, आहा, म जस्तै लजालु रहेछिन्, जिन्दगी काट्न सजिलो हुन्छ। बिहेको कुरा छिनोफानो भयो। बिहेको दिन श्यामले जिन्दगीमा पहिलोचोटि डान्स गर्यो। नागिन डान्स गर्न खोज्दा त खुट्टा मर्किएको थियो, तर बेहुली ल्याउने खुसीमा त्यो दुखाइ नै बिर्सियो। रातिको 11 बजेको थियो। घरमा सबै सुतिसकेका थिए। श्यामको कोठा गुलाबको फुलले बास्नादार थियो। सीता रातो सारीमा घुम्टो ओढेर पलङको एक कुनामा बसिरहेकी थिइन्। श्याम डराई डराई पलङमा बस्यो। उसको मुटु ढोलक बजे जस्तै ड्याङ ड्याङ गरिरहेको थियो। सीमाजी, उसले कापिरहेको आवाजमा बोल्यो, तपाईँलाई यो कोठा कस्तो लाग्यो? सीमाले बिस्तारै घुम्टो उचालिन्। उसको आँखामा आँसु थियो। श्याम आत्तियो। के भयो? मैले के गल्ती गरेँ? घरको कुरा मन परेन? सीमाले आँसु पुस्दै भनिन्, होइन, मलाई एकदमै प्यास लाग्यो, पानी ल्याइदिनुस् न। लौ न, किन नहुनु, म अहिले ल्याइदिइहाल्छु नि। भगवान पाए जस्तो खुसी हुँदै श्याम जुरुक्क उठ्यो। उसले सोच्यो, ठिकै भयो, पानी लिने बहानामा अलिकति नर्भसनेस पनि कम हुन्छ। श्यामले जगमा पानी र दुईवटा ग्लास लिएर कोठामा फर्किँदा कोठा रित्तै थियो। सीमा पलङमा थिएनन्। बाथरुममा हेऱ्यो, त्यहाँ पनि थिएनन्। उसले सोच्यो, मम्मीलाई भेट्न गए कि? तर झ्याल खुल्ला देखियो। झ्यालबाट बाहिर छियायो। अँध्यारो मात्र थियो, तर पलङको सिरानी मुनि एउटा चिठी थियो। काप्दै उसले चिठी खोल्यो। त्यसमा लेखिएको थियो, मलाई माफ गर्नुहोला, म तपाईँसँग खुसी हुन सक्दिनँ। म आफ्नो प्रेम पाउन जाँदैछु, मलाई खोज्ने प्रयास नगर्नुहोला। श्यामको खुट्टा तलको जमिन नै सर्यो। उसलाई रिस उठेन, लाज लाग्यो। गाउँलेले के भन्लान्, आमा बुवाले के सोच्लान्, बिहे गरेको रातमा नै बेहुली भागी, यो भन्दा ठुलो बेइज्जत के होला। ऊ त्यो चिठी हेरेर शून्यको शून्य भयो। बिहान हो हल्ला मच्कियो, बेहुली गायब। श्यामले चिठी देखायो। घरमा रुवाबासी चल्यो। श्यामको बुवाले त लट्ठी लिएर श्यामलाई नै कुट्न खोजे, तेरै चालचलन ठिक नभएर भागी। तर श्यामको मनमा आगो बलिरहेको थियो। प्रेम, कस्तो प्रेम, मलाई एकचोटि भन्न सक्दिन थिए, मलाई धोका दिए। उसलाई सीमासँग होइन, त्यो अन्जान प्रेमीसँग रिस उठ्यो। उसलाई थाहा पाउने थियो त्यो केटा को हो र सीमाले किन यस्तो गरी। उसलाई याद आयो, सीमाले आफ्नो मोबाइल बिहेको दिन आमालाई चार्ज गरिदिनु भनेर दिएकी थिइन्। श्याम चुपचाप आमाको कोठामा गयो। मोबाइल चार्जमै थियो। उसलाई प्याटर्न लक थाहा थिएन, तर उसले अनुमान लगायो। सीमाको जन्ममिति, बिहेको तिथि केही पनि मिलेन। अन्त्यमा उसले सीमाको नामको पहिलो अक्षर एस को आकार बनायो। लक खुल्यो। ऊ मेसेजमा गयो। एउटा रक्की नामले सेभ गरेको नम्बरमा धेरै कुरा भएको रहेछ। राति पनि मेसेज आएको रहेछ, म बस पार्कमा कुरिरहेको छु, छिटो आऊ, हाम्रो नयाँ जिन्दगी सुरु हुन्छ। श्यामले त्यो नम्बर आफ्नो मोबाइलमा टिप्यो। त्यो रक्कीको फोटो पनि थियो। हेर्दा हिरो जस्तो, कालो चस्मा र बाइकमा खिचेको फोटो। श्यामले त्यो फोटो आफ्नो मोबाइलमा सार्यो। उसले आफ्नो योजना कसैलाई केही नभनी आमालाई, आमा, पसलको लागि केही विशेष मसला र सामान किन्न सहर जानु पर्यो, 1-2 दिन लाग्न सक्छ भनेर बहाना बनायो। आमाले पनि, ए हो बाबु, राम्ररी जानु, चिन्ता नलिनु, जे हुनु भइसक्यो, अब आएपछि के के गर्नुपर्छ हेरौँला नि है, श्यामले भन्यो। हस् आमा। उसले पसलमा केही दिन बन्दको बोर्ड झुन्डायो र पकेटमा भएको 5000 रुपैयाँ लिएर बस पार्कतिर लाग्यो। उसले मनमा कसम खायो, म त्यो रक्कीलाई भेटेरै छोड्छु र सीमालाई सोध्छु मेरो के गल्ती थियो। सहरको बस पार्कमा ओर्लिँदा श्यामलाई रिङ्गटा चल्यो। यति धेरै मान्छे, यति धेरै गाडी, ऊ कहाँबाट सुरु गरोस्? उसले रक्कीको फोटो मोबाइलमा देखाउँदै ट्याक्सी ड्राइभर, चिया पसले सबैलाई सोध्न थाल्यो, तर कसैले चिनेनन्। सहर मान्छेको सागर थियो।
र त्यो सागरमा रक्की नामको एक थोपा पानी खोज्नु असम्भव जस्तै थियो। पहिलो दिन यत्तिकै बित्यो। दोस्रो दिन एक पान पसलको साहुले फोटो हेरेर भन्यो, यो केटालाई त देखे जस्तो लाग्छ, यति बाइक लिएर ऊ त्यो मोटर ग्यारेज गल्लीतिर गइरहन्छ। श्याम खुसी हुँदै त्यो गल्लीतिर लाग्यो। गल्ली साँघुरो र फोहोर थियो। एउटा ग्यारेजमा केही केटाहरू तास खेलिरहेका थिए। श्यामले डराई डराई फोटो देखायो। एकजना ठुलो ज्यान भएको केटाले फोटो खोस्यो र हाँस्दै भन्यो, किन बे, पुलिसको सुराकी होस्, हाम्रो साथीलाई खोज्दै हिँड्ने? श्यामको सातो गयो। होइन दाई, मेरो आफन्त हो। आफन्त होस् कि शत्रु, हामीलाई मतलब छैन। यहाँबाट सिधै कटिहाल, नत्र तेरो हालत यी बाइकको टायर जस्तै बनाइदिन्छु, उसले धम्की दियो। श्याम डराएर त्यहाँबाट भाग्यो। त्यो पान पसलेले उसलाई जिस्काएको रहेछ। ऊ निराश भयो। पैसा सकिँदै थियो। रातमा एउटा सस्तो लजमा बस्यो। भोकले पेट कराइरहेको थियो, तर उसले पैसा बचाउन एक कप चिया र पाउरोटी मात्र खायो। उसलाई घरको आफ्नो मिठाई पसलको याद आयो। एकछिन त लाग्यो, सबै छोडेर घर फर्किन्छु, जेसुकै होस्। तर जब उसले रकीको हाँसिरहेको फोटो र सीमाको निर्दोष अनुहार सम्झियो, उसको मनको आगो फेरि दन्कियो। तेस्रो दिनको साँझ श्याम लगभग हार मानिसकेको थियो। ऊ एउटा मन्दिरको पेटीमा बसेर रकीको फोटोलाई घुरेर हेरिरहेको थियो। रिसले उसले फोटो जुम गर्यो, मानव फोटोबाटै त्यसलाई निकाल्न खोज्दै थियो। त्यही बेला उसको नजर बाइकको पछाडिको मडगार्डमा टाँसिएको एउटा सानो स्टिकरमा गयो। स्टिकरमा पहाड र बाइकको चित्र थियो र सानो अक्षरमा लेखिएको थियो, माउन्टेन राइडर क्लब। श्यामको दिमागमा बिजुली चम्कियो। हो, यो हो संकेत। उसले तुरुन्तै त्यहाँका स्थानीयहरूलाई त्यो क्लबको बारेमा सोधपुछ गर्न थाल्यो। धेरैलाई थाहा थिएन, तर एकजना पुरानो मोटरसाइकल बनाउने मिस्त्रीले भन्यो, ए माउन्टेन राइडर्स, ती केटाहरू त ऊ पर कैलाश चिया पसलमा जम्मा हुन्छन्, हप्ताको एकचोटि मिटिङ बस्छन्। श्याम दौडिँदै त्यो चिया पसलमा पुग्यो। साउजीलाई फोटो देखाउँदै स्टिकरको कुरा गर्यो। साउजीले एकछिन घुरेर हेरेर भने, ए हो हो, यो केटा त आइरहन्छ, नाम त थाहा छैन, तर सबैले हिरो भन्छन्, तर ऊ क्लबको सदस्य चाहिँ होइन, सदस्य बन्न खोज्दै थियो। ऊ सधैँ पैसाको समस्यामा हुन्छ, त्यसैले ऊ त्यो पारीको पारिजात लज भन्ने सस्तो ठाउँमा बस्छ। अन्तमा श्यामले सही बाटो भेटायो। उसको मुटु जोरले धड्कियो। ऊ पारिजात लज पुग्यो। काउन्टरमा बसेको मान्छेलाई फोटो देखाउँदा उसले नचिने झैँ गर्यो। श्यामले बुझ्यो, यहाँ सोझो तरिकाले काम बन्दैन। ऊ लज बाहिर चिया खाने बहानामा कुरेर बस्यो। केही बेरपछि माथिल्लो तल्लाको एउटा कोठाको झ्यालबाट झगडा गरेको आवाज आयो। मैले तिमीलाई सबै सुन दिइसके, अब मसँग केही पनि छैन। एउटी केटीको आवाज आयो। यो आवाज सीमाको थियो। चुप लाग है, तेरो बाउले धेरै दाइजो दिएको होला भनेको त खत्तमै रहेछ नि। ल तेरो यो मंगलसूत्र पनि निकाल। एउटा केटाको कर्कश आवाज आयो। श्यामको रगत तातियो। ऊ सोझो थियो तर कायर थिएन। ऊ भित्र पस्यो र सिधै त्यो कोठाको ढोकामा गएर जोर जोरले धक्का हान्न थाल्यो। खोल ढोका, खोल, पुलिस पुलिस। रकी आत्तियो। ऊ झ्यालबाट हाम फालेर भाग्यो। श्याम ढोका फोडेर भित्र पस्दा सीमा भुइँमा बसेर रोइरहेकी थिइन्। उसको गालामा हातको डाम थियो। उसले श्यामलाई देखेर मुख लुकाई। श्यामले सीमालाई केही भनेन। उसले पानीको बोतल दिँदै बोल्यो, पानी पिउ। सीमाले पानी पिइन्। धेरै बेरपछि श्याम बोल्यो, उसलाई प्रेम गर्थ्यौ? सीमाले रुँदै भनिन्, मैले उसलाई प्रेम सोचेर गल्ती गरे। ऊ रकी होइन रहेछ, ऊ त रमेश रहेछ। उनले सबै कहानी सुनाइन्। श्यामले लामो सास फेर्यो। उसलाई सीमामाथि दया लाग्यो। हिँड, श्यामले भन्यो। कहाँ? सीमाले डराएर सोधिन्। तिम्रो घर। श्यामले चिसो आवाजमा जवाफ दियो। सीमाको सानो झोला मिलाउने क्रममा श्यामले भुइँमा एउटा पर्स भेटायो। त्यो भाग्दाखेरि रकीले खसालेको रहेछ। भित्र उसको नागरिकता थियो, नाम रमेश थापा, अनि केही कागजपत्रहरू पनि थिए, जुन सीमाको गहनाहरू बन्धकी राखेको रसिद रहेछ। श्यामले त्यो पर्स सीमालाई देखायो। त्यो देखेर सीमाको बाँकी रहेको भ्रम पनि टुट्यो। ऊ झन् धेरै रोइन्। दुईजना चुपचाप गाउँ फर्किए।
गाउँभरि हल्ला फैलिसकेको थियो। श्यामले आफ्नो भागेको बुढीलाई फर्काएर ल्यायो। सीमाको घरमा पुग्दा सीमाको बाउ आमाले श्यामको खुट्टामा परे। ज्वाइँ साहब, हामीलाई माफ गरिदिनुहोस्, हाम्रो छोरीले गर्दा तपाईँको इज्जत गयो। श्यामले उनीहरूलाई उठायो र सीतातिर हेरेर बोल्यो, मैले तपाईँको छोरीलाई ल्याएको मेरी बेहुली बनाएर राख्न होइन, उसलाई एउटा धोकेबाजको चङ्गुलबाट बचाएर ल्याएको। ऊ सीमातिर फर्कियो। सीमाजी, म एकदमै सोझो मान्छे हुँ। मलाई फिल्मको हिरो जस्तो मिठो कुरा गर्न आउँदैन, तर मलाई यो थाहा छ कि जिन्दगी सपनाले होइन, विश्वासले चल्छ। तपाईँले मलाई विश्वास गर्नु भएन। सबै चुप थिए। श्यामले आफ्नो झोलाबाट त्यो चिठी निकालेर सीताको हातमा दियो। यो चिठीमा प्रेम पाउन जाँदैछु लेख्नु भएको थियो, तर याद राख्नुहोस्, प्रेम पाउने कुरा होइन, कमाउने कुरा हो। जुन दिन तपाईँले प्रेम र मोह बीचको फरक बुझ्नुहुन्छ, त्यो दिन तपाईँले आफ्नो जिन्दगीको सही निर्णय लिन सक्नुहुन्छ। यति भनेर श्याम फर्कियो। सीताले उसलाई रोकिन्। उसको आँखामा साँचो पश्चातापको सागर थियो। मैले गल्ती गरेँ, मलाई एक मौका दिनुस्। श्याम हल्का मुस्कुरायो। मौका जिन्दगीले दिन्छ सीमाजी, मैले होइन। अहिलेलाई आफ्नो घरमा बस्नुहोस्, आफ्नो गल्तीलाई बुझ्नुहोस्, बाँकी समयले बताउला। श्याम आफ्नो घर फर्कियो। गाउँलेहरूले उसलाई आश्चर्यले हेरिरहेका थिए। त्यो सोझो श्याम आज सबैको नजरमा एक समझदार र हिम्मतवाला पुरुष बनिसकेको थियो। उसले भोलिपल्ट आफ्नो पसल खोल्यो। ऊ जेरी बनाउँदै थियो, तर आज उसको जेरीको स्वादमा एउटा नयाँ आत्मविश्वासको मिठास घोलिएको थियो। उसको जिन्दगीको कथा अहिले सुरु मात्र भएको थियो, एउटा अनौठो मोडबाट। बेहुली भागे पनि उसले आफ्नो भाग्यलाई भाग्न दिएन।